सो संस्था अनुसार डिफ्रेन्ट हुन्छ है त। फेरि म्यामले यो सिकाएको थियो तर यो संस्थामा यस्तो भयो भन्ने खालको कम्प्लेनहरू पनि कहिलेकाहीँ आउँछ। सो क्लियरली के बुझ्नु भने कसै कसैको चाहिँ के हुन्छ भने प्री अपोइन्टमेन्ट लिएर जानुहुन्छ होइन। प्री अपोइन्टमेन्ट लिएर जानेहरूले चाहिँ के गर्नुहुन्छ, रिसेप्सनिस्टले उहाँहरूलाई के ल ल यो फर्महरू भरेर चाहिँ
म्याम, यो स्टेपहरू चाहिँ यहाँ हाम्रो उसमा छैन हो स्लाइडमा।
त्यसमा अलिकति ऊ छ म्याम, तल माथि तल माथि दिएको छ, एक्ज्याक्टली स्टेप्स भनेरै छैन
त्यही त।
है। पक्नु है, त्यति भयो भने म तपाईँहरूलाई देखाइदिन्छु, तर त्यस्तो एक्ज्याक्टली स्टेप्स नै भनेर छैन। त्यही भएर त्यो स्टेप्सको लागि चाहिँ मैले आफै यहाँ तपाईँहरूलाई अहिले म एउटा यो पिक्चर देखाउँछु, त्यसमा तपाईँहरू के हेर्नुहुन्छ। सो म अहिले एउटा पिक्चर देखाउँछु है त, टेन्सन नलिनु।
म्याम, एकचोटि आज दुईटा स्टेप कुन कुन पढ्न ला भनेर एकचोटि दोहोऱ्याइदिनु न।
आज हामी दुईटा स्टेप्सहरू लिन्छौँ होइन, अनि त्यो दुईटा स्टेजमा चाहिँ सबैभन्दा सुरुमा हामी काउन्सिलिङ एडभान्स काउन्सिलिङको हामी फर्स्ट स्टेप्स भनेको इन्टेकको कुरा गर्छौँ है। अनि त्यो इन्टेक पछि अर्को सेकेन्ड स्टेप्स भनेको चाहिँ हामी प्रब्लम आइडेन्टिफिकेसन, जसलाई हामी असेसमेन्ट पनि भन्छौँ होइन। सो प्रब्लम आइडेन्टिफिकेसन, असेसमेन्ट यी एउटै कुरा हुन् होइन। सो प्रायःलाई मैले यही देखाउँछु। यो picture I think it's good. Okay, यो हो है त स्टेप्स चाहिँ हाम्रो। बुझ्नुभयो यहाँ?
म्याम, अलिकति जुम गरेर स्क्रिनसट गर्नु पर्यो यसको।
देख्नु
गइहाल्यो।
एकछिन है त, हेर्नुहोस् त, आयो,
आयो म्याम। भयो म्याम।
देख्नुभयो?
हजुर।
ऱ्यापो बिल्डिङ भन्ने बित्तिकै चाहिँ जब हामी ऱ्यापो बिल्डिङको कुराकानी गर्छौँ, ऱ्यापो बिल्डिङ भन्ने बित्तिकै सबैभन्दा फर्स्टमा आउने भनेको चाहिँ फर्स्टमा आउने भनेको चाहिँ सम्बन्ध विस्तार। एकदमै इम्पोर्टेन्ट पार्ट भनेकै ऱ्यापो बिल्डिङ हो। मैले बारम्बार भन्दैछु, जबसम्म क्लाइन्ट र तपाईँको बिचमा चाहिँ एउटा राम्रो सम्बन्ध फर्म हुँदैन तबसम्म चाहिँ के हुँदैन त, त्यहाँनिर कन्भर्सेसन एकदमै अनेस्ट खालको कन्भर्सेसन नै भइरहेको हुँदैन कि बाहिर बाहिरको कुरा हुन्छ, जुन हामीलाई एक्चुअल क्लाइन्टको जुन एक्चुअल प्रब्लममा काम गर्नुपर्ने हो त्यो एक्ज्याक्ट प्रब्लम चाहिँ निस्किँदैन। सो त्यति बेला किन निस्केन भन्दाखेरि चाहिँ क्लाइन्ट यो हाम्रो क्लाइन्ट के अरे काउन्सिलरले चाहिँ केमा फोकस राख्नु पर्यो त, मैले मेरो क्लाइन्टसँग कस्तो खालको रिलेसन डेभलप गरिरहेको छु भनेर चाहिँ काउन्सिलर एकदमै क्लियर हुनु पर्यो फर्स्ट। अब सेकेन्ड आउँछ एसेसमेन्ट आउँछ। सेकेन्ड एसेसमेन्टलाई हामी अर्को भाषामा के पनि भन्छौँ, प्रब्लम आइडेन्टिफिकेसन पनि भन्छौँ है। सो आज हामी कुरा गर्छौँ ऱ्यापो बिल्डिङ, जसलाई हामी इन्टेक प्रोसिजर पनि को रूपमा पनि लिन्छौँ, इन्टेक पनि गरिरहेको हुन्छौँ, एट the same time हामी उनीहरूसँग सम्बन्ध पनि विस्तार गरिरहेको हुन्छौँ। एउटा मात्र प्रोसेस होला जुन हरेक स्टेजमा तपाईँले गरिराख्नुहुन्छ, त्यो भनेको ऱ्यापो बिल्डिङ। ऱ्यापो बिल्डिङ तपाईँको हरेक सेसनमा तपाईँले गर्नुपर्ने हुन्छ। यो भनेको एउटा सेसनमा मैले सम्बन्ध विस्तार गर्छु, अर्को सेसनमा म यो गर्छु हुँदैन। हरेक सेसनमा चाहिँ तपाईँले चाहिँ रिलेसनसिप के गर्न सक्नु पर्यो, क्लाइन्टसँग एकदमै म्युचुअल रिलेसन चाहिँ तपाईँले बिल्ड गर्न सक्नुपर्ने चाहिँ हुन्छ। क्लाइन्टलाई जति बेला गएर पनि मन दुख्न सक्छ कि, जस्तै कि यो त मेरो साथी हो, एकछिन मन दुखे पनि फेरि फर्केर आउँछ भन्ने खालको साथीभाइहरूसँग गरेको जस्तो हुँदैन। सम्बन्ध विस्तार भनेको इच एन्ड एभ्री टाइम उनीहरूसँग फर्स्ट डेमा तपाईँले कस्तो खालको रिलेसन बिल्ड गर्नुभएको थियो, सेकेन्ड थर्ड टाइम सेसनमा पनि त्यस्तै खालको रिलेसन मेन्टेन गर्दै जानु पर्यो है। काहीँ पनि क्लाइन्टलाई के फिल हुनु भएन भने यो पर्टिकुलर मान्छेले चाहिँ मलाई अहिले कम टाइम दिइरहेको छ अथवा बढी टाइम दिइरहेको छ भन्ने फिल हुनु चाहिँ भएन। अब इन्टेकमा अघि मैले भनिहालेँ, इन्टेकको कुरा गरौँ। इन्टेक र ऱ्यापो बिल्डिङ किन सँगसँगै जान्छ भने कुनै कुनै अफिसमा चाहिँ कस्तो हुन्छ, रिसेप्सनिस्टले चाहिँ इन्टेक फर्म भर्न लगाउँछ। इन्टेक फर्म भनेको के हो भन्दाखेरि चाहिँ इन्टेक फर्म भनेको त्यसमा नाम, ठेगाना होइन, संस्था अनुसार आफआफ्नो हुन्छ, तर त्यसमा इन्क्लुड हुने इन्फर्मेसन्सहरू भनेको चाहिँ नाम, ठेगाना होइन, बिहे भएको छ कि छैन, म्यारिड अनम्यारिड भनेर डेमोग्राफिक होइन, ऊ कुन ठाउँबाट आयो, उसको एजुकेसन कति छ भनेर माथिपट्टि उसको सोसियो डेमोग्राफिक राखेर चाहिँ एउटा पेपर हुन्छ। अनि त्यसको मुनिपट्टि चाहिँ क्वेसन आन्सर हुन्छ, तपाईँलाई के समस्या भएर आउनु भएको, अनि उसले त्यहाँ लेखेको हुन्छ, अनि तपाईँलाई के कहिलेदेखि भएको, अनि त्यो दिनहरू उनीहरूले लेख्ने, त्यो क्वेसन आन्सर सेसन जस्तो हुन्छ, लेख्नुपर्ने हुन्छ। अनि क्लाइन्ट आउँदैछ है भनेर चाहिँ तपाईँको के हुन्छ, तपाईँलाई अलरेडी इन्फर्मेसन पुगिसकेको हुन्छ, अनि त्यो पेपर प्रोभाइड गर्छ, त्यो पेपर हेरेर तपाईँले ओके यो क्लाइन्टको यो यो रहेछ भनेर, अनि तपाईँले त्यही अनुसार के गर्नु सक्नुहुन्छ, आफ्नो फर्स्ट सेक्सनलाई क्यारी अन गर्नु सक्नुहुन्छ। तर कुनै कुनै ठाउँमा त्यसरी हुँदैन, कुनै कुनै ठाउँमा अकस्मात आउनुहुन्छ, ल आउनु भएको छ ल एकजना भनेर तपाईँलाई स्वाट्टै भित्र छिराइदिन्छ। त्यो स्वाट्टै भित्र छिराउने टाइममा तपाईँले के पनि गर्नु पर्यो, दुइटै काम एकैतालि गर्नु पर्यो। तपाईँले इन्टेक पनि लिनु पर्यो भनेको उहाँको ब्याकग्राउन्ड इन्फर्मेसन्सहरू पनि लिनु पर्यो र उहाँसँग कुराकानी पनि गर्नु पर्यो, उहाँसँग सम्बन्ध विस्तार पनि गर्नु पर्यो, उहाँलाई काउन्सिलिङको बारेमा थाहा छैन भने काउन्सिलिङको बारेमा साइको एजुकेट पनि गर्नु पर्यो, कसरी काम गर्छ काउन्सिलिङले भनेर भनिदिनु पनि पर्यो होइन। सो यो सबै भनिसकेपछि अनि मात्र त्यो सम्बन्ध क्लियरली इस्टाब्लिस्ड हुँदै गइसकेपछि, त्यो ट्रस्ट बिल्ड भइसकेपछि अनि प्रब्लम आइडेन्टिफिकेसनतिर लाग्ने हो। ठिक छ, बुझ्नुभयो? अब मेरो केसमा चाहिँ अब मैले कहिलेकाहीँ मेरो केसमा चाहिँ कहिलेकाहीँ के हुन्छ भने म चाहिँ सुरु फर्स्ट आवरदेखि नै यदि मेरो त्यो रिलेसन, किनभने अलरेडी काउन्सिलिङको काम गर्दा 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 के भइसक्नुहुन्छ, तपाईँहरू परिपोक्त भइसक्नुहुन्छ कि। सो फर्स्ट सेसनदेखि नै प्रब्लम आइडेन्टिफिकेसनमा जम्प गर्छु भन्न पनि पाइयो, त्यो प्रब्लम पनि छैन। तर अहिलेको टाइममा चाहिँ त्यो काम चाहिँ नगर्नु होला। सो सुरुमा चाहिँ तपाईँहरू ऱ्यापो बिल्डिङमै फोकस गर्नु एकदमै होइन, सम्बन्ध विस्तारमा फोकस गर्नु, रिलेसन राम्रो हुँदै गएपछि अनि प्रब्लम आइडेन्टिफिकेसन पनि बिस्तारै उसले कुरा खोल्दै गएपछि प्रब्लम आइडेन्टिफिकेसन गर्दै जाने, जसलाई हामी एसेसमेन्ट पनि भन्छौँ। ठिक छ? हजुर,
म्याम, हामीले कस्तो कस्तो क्लाइन्टलाई चाहिँ कस्तो कस्तो खालको क्वेसन गर्ने भन्ने खालको चाहिँ केही नमुना प्रश्नहरू पाउँछौँ?
ओके। सो सिबिटीमा चाहिँ ठ्याक्कै नमुना प्रश्नहरू छ होइन, एन्जाइटी डिप्रेसन्स भएकोलाई युज गर्ने सिबिटी चाहिँ होइन। सो सिबिटीको चाहिँ तपाईँले PM plus भन्ने पाउनुहुन्छ, मैले जुन तपाईँहरूको गुगल क्लासमा राखिदिएको छु, म त्यो तपाईँहरूको वाट्सएपमा पनि फरवर्ड गरिदिन्छु होइन। PM प्लसका कुराहरू छन् जुन टिपिओ नेपालले निकालेको छ, तपाईँहरूले त्यो पढ्न सक्नुहुन्छ, सायद त्यो नेपालीमा पनि छ होला होइन। त्यसमा चाहिँ ठ्याक्कै लेखिएको छ ग्रुपसँग काम गर्दाखेरि कस्तो खालको प्रश्न सोध्ने, इन्डिभिजुअलसँग काम गर्दाखेरि कस्तो खालको प्रश्न सोध्ने भनेर त्यो PM प्लसमै लेखिएको छ होइन। त्यो तपाईँहरूले सेल्फ स्टडी गर्नुभयो भने पनि बुझिहाल्नुहुन्छ, त्यसमा फरक पनि परेन। तर अब कसरी क्वेसन सोध्ने, के क्वेसन सोध्ने भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ क्लियरली अब के थाहा हुनु पऱ्यो भने प्रब्लम आइडेन्टिफिकेसनको कुराकानी गरौँ है त। अब चाहिँ प्रब्लम आइडेन्टिफिकेसन गर्दाखेरि मैले अब एउटा स्टोरी भन्छु, त्यसमा तपाईँहरूले प्रब्लम आइडेन्टिफाई गर्नु है त। म चाहिँ गाउँमा थिएँ। गाउँमा चाहिँ मेरो एकजना केटा साथी हुनुहुन्थ्यो, अनि उहाँ केटा साथी चाहिँ गाउँमै बस्नुभयो होइन। म चाहिँ काठमाडौँ पढ्न आएँ। अब अहिले चाहिँ मलाई कस्तो गाह्रो भइरहेको छ, किनभने अब गाउँ घरिघरि जान सक्दिनँ, अनि बुवा आमाले पनि पढाइमा अब यत्रो पैसा खर्च गर्नुभएको छ, अब म उसलाई छोड्न पनि सक्दिनँ, अनि यो डिस्टेन्सले गर्दाखेरि मलाई एकदमै गाह्रो भयो, मैले पढ्नै सकिरहेको छैन, म फेल हुन्छु कि भन्ने मलाई डर लागिरहेको छ होइन। आमा बुवाले म फेल भयो भने कसरी लिनुहुन्छ, मैले त्यो प्रेसर पनि लिनु के अरे त्यो कुराले पनि मलाई एकदमै एकदमै उ गर्छ, गाह्रो गरेर आउँछ होइन। म धेरै कुरा सोच्न थालेको छु, अनि डिस्टेन्समा भएको कुराले अब ऊ पनि घरिघरि मसँग बोल्दैन, बा उसको कोही अरू केटी नै भेटाइसक्यो कि भन्ने मलाई टेन्सन लाग्छ भनेर तपाईँलाई चाहिँ एकजना क्लाइन्टले भन्यो। ल मलाई भन्नु यसमा प्रब्लम के हो?
उसलाई त्यो विश्वसनीयता भएन।
ओके, प्रब्लम ओके, ल त्यसलाई कसरी भन्दा ठिक होला?
अब उहाँलाई चाहिँ सम्झाउँदाखेरि भन्नुभयो कि हामीले चाहिँ समस्या चाहिँ के हो भनेर
अब म्यामलाई नै क्लाइन्ट मानेर क्वेसन गर्नु पर्यो हामीले, होइन?
के होला त प्रब्लम?
कति दिनदेखि हजुरसँग के अरे उहाँसँग हजुरको कुरा भएको छैन भन्नु पर्यो होला।
ओके, होइन, मैले तपाईँलाई पुरै ब्याकग्राउन्ड भनिसकेँ यो केसको, होइन? यही हो स्टोरी, उसको स्टोरी नै यही हो।
हजुर।
तपाईँले जति सोधे नि उसले भन्ने नै यही हो, मेरो यस्तो यस्तो छ, यस्तो यस्तो छ, पढाइले गर्दाखेरि म यता आएको छु, अनि ऊ उतै छ, उसको अब उसलाई अब मलाई छोड्ने हो कि, मैले उसलाई टाइम दिन पाएको छुइनँ, उसले मलाई छोड्ने हो कि, यताउता भन्दैछ, अनि मलाई एकदमै टेन्सन भइरहेको छ, त्यसले गर्दा म पढ्न पाइरहेको छुइनँ, फेल भयो भने बुवा आमालाई कसरी के भन्ने, उसले भन्छ नै यही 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 रिपिट हुन्छ हरेक सेसनमा, उसले भन्ने नै यही हो। ल भन्नु, प्रब्लम के हो? ट्राई ट्राई आउँदैछ।
शङ्का लाग्यो धेरै।
होइन, म्यामलाई क्वेसन गर्नु पर्यो क्लाइन्ट मानेर।
टाढा बसेछ, टाढा बसेपछि।
होइन होइन, प्रब्लम आइडेन्टिफिकेसन भनेपछि प्रब्लम के हो त?
अब त्यसो भए तपाईँ ऊ नभइकन हुँदैन त भन्ने कि हामीले
क्लाइन्टको प्रब्लम के हो? ठ्याक्कै टक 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 लेख्नु पर्यो क्या तपाईँहरूले, 1 2 3 भनेर लेख्नु पर्यो। के हो त ल मेरो प्रब्लम, ल भन्नुहोस्।
प्रब्लम त अब एउटा चाहिँ
एउटा बढी सोचिरहेछ म्याम त्यो विषयमा, उसले आफ्नो पढाइ नै बिगारेर।
ऊ चाहिँ एउटा अफेयरमा छ होइन, एउटा केटाको मायामा छ, अनि सँगसँगै आफू चाहिँ घरबाट टाढा, परिवारबाट टाढा बसेर आफ्नो अध्ययनको लागि बसेको छ होइन। अब अध्ययनलाई र आफ्नो के अरे लाइफ बिताउने साथी ऊ चाहिँ अब सँगसँगै लान खोजिरहेको छ। तर अब केटासँग चाहिँ उसको अलिकति कुराकानी राम्रो नभएको कारणले उसलाई शङ्का बढेको होइन, अनि शङ्का भएको जस्तो देखिन्छ। अब उसको प्रब्लम के अरे त्यो केटासँग अफेयर भइरहेको कुरा चाहिँ उसको परिवारलाई थाहा छ कि छैन होइन। अब उसले चाहिँ विशेष आफ्नो कुन कुरालाई चाहिँ प्रायोरिटी दिएर अघि बढ्ने अथवा दुईटा कुरालाई सँगसँगै कसरी लिएर जाने भन्ने हो कि।
अब यसलाई ठ्याक्कै छुट्याउँ है त। ओके ओके गिरी सर, हुन्छ। ओके, यसलाई अब यसरी छुट्याऊँ। इमोसनल प्रब्लम देखियो त्यहाँ,
देखिया
भावनात्मक समस्या देखियो,
छ, देखिया।
भावनात्मक समस्या छ। भावनात्मक समस्यामा पनि सबैभन्दा मेन के छ?
भावनात्मक समस्यामा अब लभको कुरा होइन,
चिन्ता छ नि, चिन्ता छ नि होइन, चिन्ता होइन।
चिन्ता
अनि के अरे सोसियल स्ट्रेस देखेको छ, बुवा आमासँगको चिन्ताले स्ट्रेस तनाव पनि देखेको छ, तनाव।
छ।
सो उसको मेन प्रब्लम के रहेछ? अब प्रब्लम लेख्दाखेरि कसरी लेख्नु पर्यो? नम्बर 1 भनेको उसमा तनाव छ भन्नु पर्यो है। तनाव भनेर मात्र लेखेर हुँदैन, तनाव छ, तनाव केले गर्दाखेरि छ त? बोयफ्रेन्डसँग टाढा गएको हुनाले चाहिँ त्यो तनाव ठ्याक्कै निस्क्यो नि, त्यो वर्ड निकाल्नु पर्यो कि तनाव। एन्जाइटी छ, एन्जाइटी पनि देख्यो हामीले। के को एन्जाइटी देख्यो? एक्जाममा पछि फेल हुन्छु कि भन्ने पनि एन्जाइटी छ, छ कि छैन? हो, यसरी चाहिँ हामीले ठ्याक्कै त्यो वर्डहरू निकाल्नुपर्छ कि, बुझ्नुभयो? अब अघि किन रङ भयो भनेको नि, रङ त होइन, तपाईँहरूले एक्सप्लेन गर्दाखेरि ठिकै भन्नुभएको हो, तर त्यो डकुमेन्टेसन गर्दाखेरि त यत्रो त कसैले पनि पढ्दैन नि त, पढ्छ त अल्छी मान्छ कि यति धेरै पढ्न, तर टक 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 त्यो पोइन्ट त लेख्न आउनु पऱ्यो नि त। साइकोलोजी भइसकेपछि, त्यो काउन्सिलरमा गइसकेपछि त्यो टक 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 पोइन्ट लेख्थ्यो भने ए फलानालाई यो रहेछ, यो रहेछ, यो रहेछ, सिद्धियो होइन?
बुदागत रूपमा
हजुर,
बुदागत रूपमा चट्ट छोटो मिठो बनाइदिनु पर्यो।
एक्ज्याक्टली। अब जस्तै कि डक्टरले तपाईँले भन्नुहुन्छ मलाई खोकी लाग्यो, मलाई टाउको दुख्यो, मलाई यो भयो यो भयो भनेपछि डक्टरले के गर्नुहुन्छ? ए यसको समस्या चाहिँ यो यो रहेछ, यो यो औषधि, करेक्ट? कि तपाईँको लेखिदिन्छ त्यहाँ, ए यसलाई खोकी लागेको छ, रुगा लागेको पनि रहेछ, यसको टाउको पनि दुखेको, केही पनि लेख्दैन नि त होइन? उसले सिधै यो तिनवटा लक्षण कहाँ गएर मिल्छ टक्क लेख्छ नि। हो, त्यसरी नै उसले हामीलाई यति धेरै स्टोरी भन्दाखेरि यो कहाँसँग गएर यत्रो डिजिज पढ्यौँ हामीले होइन? डायग्नोज गर्ने काम त होइन, तर चिन्ता भनेको के हो, रिस भनेको के हो होइन? त्यो त हामीले त पढेको हो नि त होइन? साइकोसोसियल प्रब्लममा के के हो? रिस, चिन्ता हो कि उदासीनता पढेको हो कि होइन हामीले? तनाव।
हो, यिनीहरू कुरा चाहिँ टक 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 कहाँ कहाँ छ भनेर टक टक के के आयो त? पारिवारिक तनाव होइन, पढाइ सम्बन्धी तनाव, अनि अर्को के छ? सम्बन्ध होइन, उसको पार्टनरसँगको सम्बन्ध, त्यसमा प्रब्लम देखियो नि त होइन। हो, प्रब्लम आइडेन्टिफिकेसन गर्दाखेरि क्लाइन्टले हामीलाई महाभारतै सुनाए पनि मेन प्रब्लम के हो भनेर आइडेन्टिफाई गर्न सक्नु पर्यो। ठिक छ, अब यसलाई हामी यसरी जोडौँ न त। राम सीताको कहानी त सबैले सुन्नु भएको होला, त्यसमा मैले भनिराख्नु पर्ने केही पनि छैन। ल अब यसले भन्नु, सीतालाई रावणले जब हरण गरेर लग्यो होइन, आफ्नो जब त्यहाँ के अरे बगैँचामा, के बाँसबाटिका के भन्ने बगैँचामा लग्यो होइन, त्यो बगैँचामा लगिसकेपछि सीताजीको समस्या के होला त? आइडेन्टिफाई गर्नुहोस् त ल, तपाईँहरूलाई त्यो स्टोरी पनि थाहा छ, टक्क आइडेन्टिफाई गर्नुहोस्। कहाँ जानुभयो हाम्रो सृजना म्यामहरू साइलेन्ट, सृष्टि म्याम साइलेन्ट, दाम हाम्रो कृतिका म्याम।
म्याम आज केसमा केही आइडिया छैन, पढेकै छैन यिनीहरू।
रामसँग बिछोड हुनुको तनाव भयो म्याम।
ओके, बिछोड, सेपरेसन एन्जाइटी छ होइन, सेपरेसन, छुट्टिएपछि उसलाई एकदमै तनाव भएको छ।
पहिलो।
अनि अरू
अनि अर्को अब आफू चरित्र सुखी हुँदिन होइन, अब उसले गर्ने व्यवहार, राक्षसले आफूलाई गर्ने, रावणले आफूलाई गर्ने व्यवहारमा आफू जोगिन सक्छु कि सक्दिनँ भन्ने पनि एउटा भयो।
फेरि
चिन्ता पनि छ होइन, आफ्नो शारीरिक सुरक्षाको चिन्ता छ।
अब अरू साथीले गर्नुहुन्छ।
अर्को भावनात्मक रूपमा पनि के छ, भावनात्मक रूपमा पनि एकदमै कमजोर भइसकेको छ होइन।
सामाजिक चिन्ता नै भयो।
अनि अर्को भनेको एकदमै बढी सोचिरहेको।
सामाजिक रूपमा पनि अब अरूले के भन्ला, म यसरी बस्दा भन्ने छ।
एक्ज्याक्टली। सो क्लियर हुनुभयो नि प्रब्लम आइडेन्टिफिकेसन कसरी गर्ने, पुरै स्टोरी लेख्नु पर्दैन। हजुर
मलाई लाग्छ म्याम हरेक उहरूसँग चाहिँ भावनात्मक प्रब्लम त हुन्छ होला नै होइन। मान्छे चाहिँ प्रब्लमले त भावनामा पर्छ नै नि होइन।
हुन्छ,
भावनात्मक समस्या त प्रत्येकमा हुन्छ होला जस्तो लाग्छ मलाई।
डेफिनेटली भावनात्मक पनि हुनसक्छ, कहिलेकाहीँ शारीरिक तनाव पनि हुनसक्छ, कहिलेकाहीँ मानसिक हुनसक्छ, कहिलेकाहीँ सामाजिक हुनसक्छ होइन। सो विभिन्न पाटा छन् यसका, कहिलेकाहीँ पारिवारिक हुनसक्छ होइन, कहिलेकाहीँ परिवारको नभएर आफ्नो के अरे दाम्पत्य के भन्छ त्यसलाई, श्रीमान श्रीमती बिचको मात्र पनि हुनसक्छ होइन। सो विभिन्न हुनसक्छ। सो त्यही भएर त्यो चाहिँ आइडेन्टिफाई गर्नु सक्नु पर्यो हामीले है, यसमा चाहिँ क्लियर हुनु पर्यो। जस्तै कि एउटा इक्जाम्पल हेरिहालौँ।